यदि पुरुष स्त्रीलाई आफ्नो अँगालोमा लिन चाहन्छ भने यसको अर्थ केवल वासना मात्र हुनै सक्दैन। कतिपटक यसको अर्थ हुन्छ कि ऊ स्त्रीको मनलाई बुझ्न चाहन्छ, जुन अथाह प्रेमलाई आफ्नो मनमा कतै दबाएर राखेको हुन्छ। ऊ उसलाई आफ्नो छातीमा लगाएर स्त्रीको आँखाको आँसुलाई आफ्नो प्रेमसँग पिउन चाहन्छ। त्यस स्त्रीको दुखी जीवनलाई खुसी बनाउन चाहेको हुन्छ। यो वासना होइन, त्यस पुरुषको अथाह समर्पण हो त्यस स्त्रीको लागि जसलाई उसले हृदयदेखि नै प्रेम गरेको हुन्छ। कुनै स्त्रीलाई आफ्नो बनाउन चाहनुहुन्छ भने केवल माया गरेरै सम्भव हुन सक्छ। स्त्रीलाई कहिले जबरजस्ती मन जित्न सकिँदैन। तपाईले माया दिन सक्नु भएन भने कुनै पनि परिस्थितिमा स्त्रीलाई आफ्नो बनाउन सक्नुहुन्न। पुरुषले आफ्नो आँसु केवल त्यही स्त्रीलाई समर्पित गर्यो जुन स्त्रीले प्रेमिका जस्तो प्रेम मात्रै होइन, आमा जस्तो साथ दियो। पुरुष धेरै प्यारो हुन्छ। यो केवल उसको मनपसन्द स्त्रीले मात्रै बुझ्न सक्छ, किनकि पुरुष आफूलाई बुझ्ने अधिकार केवल आफूलाई मन पराउने स्त्रीलाई मात्रै दिएको हुन्छ। पुरुष कहिले भन्न सक्दैन, तर आफ्नो मनपसन्द स्त्रीलाई महसुस भएपछि आफ्नो मनमा भन्छ कि तिमी अनन्त हौ मेरो सिर्जनामा, अनि म विलीन हुन्छु तिम्रो कल्पनामा। कुनै स्त्रीको यदि चरित्र बुझ्न चाहनुहुन्छ भने उसको दुई चिजमाथि ध्यान दिनुहोला। पहिलो चिज, के ऊ आफ्नो काम, घर या सम्बन्धको प्रति जिम्मेवारी सम्झेको छ। दोस्रो चिज, सम्बन्धमा वफादारी र मर्यादाको पालन कति गरेको हुन्छ। स्त्रीको रूपमा त्यो मोहनी हुँदैन जुन उसको बोलीमा हुन्छ। रूप त एक रोगले खाइदिन्छ, तर उसको बोली जस्तो सुकै परिस्थितिमा उस्तै हुन्छ। यदि साँचो माया गरेको रहेछ भने अन्तिम सास लिने बेलासम्म गर्नेछ भने, झुठो माया गरेको रहेछ भने आफ्नो स्वार्थ पूरा भएपछि आफै टाढा हुनेछ। आशा र ख्याल त सबै बसमै थियो। गजब त त्यसबेला लाग्यो जब मलाई छोडेर गएको वर्षौं पछि पनि तिम्रो आवाजमा मेरो नाम नै सुने। दिमागले त छोड्यौ, तर आत्माले बिर्सिन नसकेको त होइन। जुन सम्बन्धमा तपाईको उपस्थितिको कुनै मतलब हुँदैन भने त्यहाँबाट मुस्कुराएर साइड लाग्नु नै राम्रो हुन्छ। समय भन्छ म फेरि आउनेछु, के थाहा तिमीलाई हँसाउँछु या रुवाउँछु। जिउनु छ भने यस पललाई बाँच, किनकि यस पललाई आउने पलसम्म रोक्न सक्दिन। आफ्नो जिन्दगीमा सम्बन्ध यस्तो बनाउनुस् कि उसलाई झुठो बोल्ने कुनै आवश्यकता नपरोस् र तपाईलाई साँचो बोल्ने। समय सबैले पाउँछ जिन्दगी परिवर्तन गर्नको लागि, तर जिन्दगी फेरि पाइँदैन समय परिवर्तन गर्नको लागि। सम्बन्धलाई कहिले सम्पत्तिको दृष्टिले नहेर्नुस्, किनकि साथ दिने मान्छे प्रायजसो गरिब नै हुन्छन्। संसारमा सबैभन्दा गहिरो घाउ आफ्नोले नै दिन्छ, जो सहन गर्न पनि सकिँदैन र कसैलाई भन्न पनि सकिँदैन। जुन मान्छे सिधा र सफा कुरो गर्छ उसको बानी कठोर हुन सक्छ, तर ऊ कहिले कसैलाई धोका दिन सक्दैन। राम्रो सोच्नुस्, राम्रो बोल्नुस् र राम्रो गर्नुस्, किनकि सबै थोक तपाईसँगै फर्केर आउनेछ। प्रेमको पनि विशेषता गजबकै हुने रहेछ। कसैसँग जबरजस्त हुन्छ त कसैसँग जबरजस्ती हुन्छ। कुरो दिलको भए त चाँजो पाँजो मिलाउने थिए। कुरो त यो हो कि कोही आत्मामै बास गरेको रहेछ। यदि विश्वास हुँदैन भने बिछोडिएर हेर्नु, तिमी मिल्ने त छौ सबैसँग, तर मेरो नै खोजी हरपल हुनेछ। आशा यस्तो चिजको गर्नुस् जो पाउन सकिन्छ, न कि त्यस्तो चीजको जुन तपाईको कर्मभन्दा विपरीत होस्। जस्तो कर्म गर्नुहुन्छ त्यस्तै अवश्य पाउनुहुन्छ। कर्म नकारात्मक गर्ने अनि आशा सकारात्मकको राख्नु मूर्खता हो। जो चलाक बनेर अरूको दिल र आशासँग खेल्छ, विश्वास गर्नुस् एक दिन आफै खेलौना भएर रहनेछ। समयसँगै चल्न कुनै जरुरी हुँदैन, सत्यको साथ चल्नुस्, एक दिन समय तपाईसँगै चल्नेछ। जसरी सास तपाईको शरीरलाई चलाउँछ, ठिक त्यसै किसिमले विश्वास तपाईको सम्बन्धलाई चलाउँछ। यो कलियुग हो, यहाँ मान्छे अरूको पीडालाई कर्मको सजाय मान्छ भने आफ्नो पीडालाई परीक्षा मान्छ। अति नै सुन्दर हुन्छ त्यो सम्बन्ध जसमा म होइन हामीको भावना हुन्छ। डिग्री रद्दीको मूल्यमा बिक्री हुन्छ जब जिन्दगी इन्टरभ्यू लिन सुरु गर्छ। आँसु तपाईको होस् र पग्लिन्छ कोही अरूको, अनि बुझ्नु कि त्यो सम्बन्ध 24 क्यारेट सुनको लायक हो। चाहे सम्बन्ध प्रेमको होस् या मित्रताको होस् या कसैसँगको लगावको नै किन नहोस्। आर्यघाटको चिहानमाथि सुताइदिनेछ एक दिन तपाईको सम्पत्ति, पद, मान सम्मान, प्रतिष्ठा, चिन्ता सबै एक घण्टामै जलेर खरानी हुनेछ। जुन सम्बन्धको लागि रोइरहनु भएको छ त्यो पनि तपाई पुरै खरानी हुने बेलासम्म रोकिने छैन। सन्तुष्ट हुन सिक्नुस्, जति पाउनु भएको छ त्यही पर्याप्त छ। परिवर्तन त मान्छे हुन्छ, समय त एक बहाना हुन्छ। धेरै पटक कुनै मूल्यवान चिज आफ्नो असाध्यै नजिक हुन्छ तर उसको मूल्यको एहसास हुँदैन। जुन मान्छे आफ्नो गल्ती आफै मान्दैन, समयले मनाउन बाध्य गरिदिन्छ। धेरै कम मान्छेलाई थाहा हुन्छ कि उसलाई धेरै नै कम थाहा छ। खराब कुरो यो हो कि समय कम छ भने राम्रो कुरो यो हो कि अहिले पनि समय छ। मिलावटको समय हो, होमा हो मिलाउँदै गर्नुस्, सम्बन्ध लामो समयसम्म टिक्नेछ। पल पल हमदर्दी जताउने मान्छे पूरा गर्ने बेला टाढा उभिएको देख्नु हुनेछ। समय बितिसकेपछि यदि कदर गरिन्छ भने त्यो कदर होइन, अफसोस भनिन्छ। खसेको पात सबैभन्दा ठूलो उदाहरण हो कि बोझ बन्नु भयो भने आफ्नोले नै खसालिदिन्छ। प्रतीक्षा यति पनि हुनु हुँदैन कि मिलनको नै मोह समाप्त भइदियोस्। मूलको पानी सबै बिरुवालाई एक समान मिल्छ, तापनि करेला तितो, बयर गुलियो, इमली अमिलो हुन्छ। यो दोष पानीको होइन, बिउको हो। त्यसैगरी भगवान सबैको लागि एक समान हुन्छ, तर दोष आ-आफ्नो कर्मको हुन्छ। सुख त छ तर शान्ति छैन भने बुझ्नु कि तपाई सुविधालाई गल्तीले सुख सम्झिरहनु भएको छ। कहिलेकाहीँ आफ्नै धेरै याद आउँछ कि केबाट के भएछ देख्दा देख्दै।